एक बार चल्नु पर्ने, दुई र तिन छ क्या, एकै छैन, गायब भन्दैछ। सोधेको खै छैन भनिदिरहेको। हामी चाहिँ झन्डै ट्रेन छुट्याएको थियो, यतापट्टि चढ्नु पनि उतापट्टि गयो। 2 मिनट थियो एउटा चढ्नु पर्ने 6 नम्बर, उल्टो गएर गाडी यहाँ। ओ मसाज सेन्टर थियो छिरो क्या दाइ, कन्डम जस्तो थियो यार। कोरियन खाना त्यही भएर हत्तपत्त म खाँदिनँ क्या, के थाहै हुँदैन। आजको यात्रा चाहिँ हामी इक्सानसम्मको हो। अनि यहाँबाट हानसान साइकलमा, साइकल टु बसमा सचन, सचनगुनबाट ट्रेन चढेर इक्सान जानुपर्छ। त्यही हो, आज बिदा छ। आजको यात्रामा चाहिँ हामी सँगै रहनु ल। हाम्रो साउको BMW अनि हाम्रो साइकल चाहिँ यहाँ छैन, योमा चाहिँ हावा लाउनु पर्ने छ। दाइको त्यहाँ टन्नै छ यहाँ बनाउनु पर्नेहरू, यो बच्चाहरूको हुनु चाहिँ, तर यहाँ बनायो भने हुन्छ। अब चाहिँ हामी यहाँबाट साइकलमा हानसान जानुपर्छ होइन। ओइ धेरै कम छ नि है। हानसान टु सचन बसमा जानुपर्छ। Let's go. हानसान आइपुग्यो। हानसानबाट अब चाहिँ यहाँबाट बस चढेर जानुपर्छ। हानसान स्टेसन ए हो, यहाँ बसबाट, यहाँ ट्याक्सी अनि त्यहाँ बसबाट चढ्ने हो। दाइ र मेरो यात्रा आज। यसमा किन नजाने? कता जान्थ्यो? यहीँ हो स्टेसन चाहिँ। अनि यहाँ सानो शौचालय छ, कस्तो राम्रो छ, सानो गाउँको भयो नि। कार्डमा पैसा लाउनुपर्छ, खेउथुङ कार्ड हो। मेरो चाहिँ अस्ति भर्खर ल्याएको, नयाँ चलाएकै छैन। अब यहाँ छ, आज के भन्छ उद्घाटन हुन्छ मेरो चाहिँ। हामी अहिले सचनगुनको पुरा रेल स्टेसनमा छौँ। यहाँ यस्तो छ, हामीले टिकट काटिसक्यो। टिकट कस्तो रहेछ, कति लाग्यो? टिकट काटिसक्यो। इक्सान कति बजे हो? 10 बजेर 47 भनेपछि अझै 1 घन्टा छ जानु। 260 रुपियाँ मात्रै। ओ हानसान, हानसान इक्सान हो, त्यहाँ इक्सान लेखाएको छ होइन। त्यहाँ 3 र 4बाट इक्सान जानुपर्छ। थानुनगुट भनेपछि चढ्ने ठाउँ इक्सान लेखाएको छ, यहाँबाट जानुपर्छ। यस्तो छ। दाइ चाहिँ गइसक्नु भएछ, अनि म चाहिँ अब जाँदैछौँ। फर्स्ट टाइम रेल देखाएको छैन, अब रेल देख्छ। अझै 1 घन्टा छ सन्चै, तै पनि खै यस्तै हो, टाइमिङ मिलेन। अब यस्तो जाने हो। रेलको लिक चाहिँ यस्तो छ। ए पारिपट्टि चाहिँ अर्को ठाउँ जाने हो। हामी चाहिँ यताबाट कता जान्छौँ, यतै जान्छ जस्तो लाग्छ। अनि कतिमा चढ्नुपर्छ? रेलको लिक चाहिँ यस्तो छ, कस्तो दामी छ होइन। गयो अरूको त रेल गयो होइन, हाम्रो त अझै लगभग आधी घन्टा अझै छ। अनि पर्खाइमा छ, हामी फोटो खिच्दैछौँ, मान्छेहरूले हेरिरहेको छन् बिचरा। पहिलोचोटि देखेको नेपालमा राम्रो केपी ओलीले कहिले रेल ल्याउनु चढ्नु हामी। अनि हामी त्यही हो, अरू देशमा भए पनि रमाइरहेको छौँ, देखिरहेको छौँ। अब चढ्नु पाउँछ, फिल अर्कै हुन्छ, र पनि हामी खुसी छौँ। आज फोटो ढङ्गै हानिरहेको छौँ हामी। यत्तिकै नर्मली छ। अनि मान्छेहरू गइसक्यो आधा, अनि खासै छैन अहिले, किनभने अझै टाइम छ नि त, 1 घन्टा जति। त्यसपछि त्यही हो, र पनि ठिकै छ। अब हामी वेटिङ गरिरहेको छौँ, फर्स्ट टाइम भएर पुरा एक्साइटेड भइरहेछ हामी। रेल आयो होइन, कति बज्यो? ठ्याक्क 47मा आउनु पर्ने इक्सान, त्यहाँ 47 लेखिरहेको छ होइन। अब 45 भयो, ठ्याक्क आउँछ अनि यहाँबाट चढ्ने। खासमा हामी एकबाट चढ्नुपर्ने, यस्तो इलबान लेखेको छ नि, इलबान एकबाट चढ्नुपर्ने, दुई र तिन छ क्या, एकै छैन, गायब भन्दैछ। सोधेको खै छैन भनिदिरहेको, गाह्रो छ नि। अब यहाँबाट जान्छौँ हामी इक्सान, वे टु इक्सान। ओ रेल चढेको याद छ नि पुरा, अब जम्बिजहरूको याद छ मलाई, गुलसन टु। ओह आयो आयो रेल, रेलमा चढेर जाने क्या। वाइ योनसान इक्सान। यसमा चाहिँ मान्छे टन्नै रहेछ। एक यहाँबाट खुल्छ नि, यहाँबाट चढ्ने। यो 39 40 चढ्यो।
इक्सान आइसकेको छ गुन्सान स्टेसन। त्यसपछि गुन्सान टु इक्सान हुन्छ होला सायद। अब धेरै छैन रहेछ गुन्सान चाहिँ। गुन्सान बसमा आयो भने चाहिँ लाग्छ टाइम, तर रेलमा त्यही 15 मिनट जति लाग्यो होला, आइपुग्यो। यस, हामीलाई कहाँ जाने थाहा छैन, तर इक्सान आइपुग्यो हामी होइन। त्यसपछि अबको दिन भनेको चाहिँ कता भन्ने थाहा छैन। नागानुन गोट निक्लिने ठाउँ है यो चाहिँ। जाने चाहिँ कहाँ हामी? घाम छ
यस्तै हो भाइ, यस्तै हो, किनकि त्यहीको लागि आएको हो हामी।
रेल चढ्नु आएको, रेल चढ्यो होइन। म जाने कहाँ भन्ने चाहिँ थाहा छैन क्या। सुवन यताबाट जाँदैछ होइन, सुवन, सुवन सी के के इक्सान चाहिँ अलिक ठुलै हो। यहाँबाट चाहिँ बुलेट ट्रेन चल्छ, केटिएक्सहरू चल्छ। अनि धेरै छ, कति कहाँ कहाँ जाने भनेर धेरै कुराहरू छ। थाहै नहुँदै जाने त, एकछिन त हरायो, अब कहाँ जाने त भन्ने कुरै थाहा भएन क्या। आउट त आउट, कता हरायो? यस्तो छ स्टेसन। हामी चाहिँ बाहिर निक्लिसक्यौँ। अनि त्यही हो, कहाँ घुम्ने के घुम्ने भन्ने चाहिँ थाहा छैन। त्यही गाह्रो चाहिँ त्यही छ होइन, कहाँ घुम्ने नै थाहा छैन हामीलाई। दाइ र म निक्लिनु चाहिँ निक्ल्यो, हिँड्यो, अब के गर्ने भन्ने पनि थाहा छैन। अब घुम्दैछु, इक्सानको कस्तो छ अवस्था भन्ने कुराहरू चाहिँ हामी थाहा हुँदैछौँ होइन दाइ। लास्टै गर्मी थियो, पारिपट्टि जानु पऱ्यो। अनि त्यस्तो अब नेचरमा चाहिँ खासै केही हुँदैन होइन, कोरियामा सेम एउटै हो। अनि त्यही हो, रमाइलो भनेको बिल्डिङहरू हो। अनि त्यही हो, रमझम भनेको गाडी, राम्रो आर्किटेक्चरहरू मात्रै हो क्या। नत्र अब त्यस्तो नेपालको जस्तो भास्ट प्रकृतिले दिएको चाहिँ केही छैन खासै। त्यस्तो देख्नै पर्ने हेर्नै पर्ने त खासै देख्दिनँ है म, नर्मल्ली मात्रै हो। यस्तो छ इक्सानको अवस्था, अवस्था भन्दा नि ऐतिहासिक स्थान। अनि बिल्डिङहरू चाहिँ दामी दामी हुन्छ, यति अग्लो अग्लो हुन्छ ल हेर। तर एउटै हुने है जहाँको नि, अब सौल पुगेको छैन र हामीलाई त्यस्तो लागेको होइन, नत्र अब सबै एउटै एउटै क्या। गुन्सान पनि यस्तै छ होइन त, गुन्सान नि यस्तै, सचन पनि त्यस्तै, जहाँ जहाँ सहरहरू हामी गयो त्यस्तै त्यस्तै हो क्या, सेम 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 हुन्छ होइन। अरू चाहिँ अब कस्तो हुन्छ थाहा छैन, सौल बुसानहरू। अनि रिभर साइड के भन्छ समुद्र साइडहरू गयो भने अर्कै डिफ्रेन्ट होला होइन। दाइले छाता ल्याउनु भएको छ र बवाल छ होइन, म ल्याएको छुइनँ। ओके, झन् कालो हुने भयो। यस, यस्तो छ मौसम, लास्टै गर्मी क्या, कोरियाको गर्मी त्यही हो। अब इक्सानमा घुम्ने ठाउँ हामी खोज्दैछौँ, बेस्ट कहाँ हो भनेर। अनि त्यही हो, नेपाली रेस्टुरेन्ट खोल्नु लागेको छ चाहिँ भन्दै थियो। हामी जस्तोलाई के भन्छ स्पोन्सर गऱ्यो भने हामी पुरा गरिदिइहाल्छौँ नि इक्सान आएर, टेन्सनै छैन नि। मलाई स्पोन्सर गर्नु, म बवाल भिडियो बनाइदिन्छु, मान्छे मान्छे टानिदिन्छु। हेर अपार्टमेन्टहरू यति अग्लो अग्लो हुन्छ नि। यता चाहिँ जाउँ न के। ओए त्यही हो, बिल्डिङहरू चाहिँ हेर, अपार्टमेन्टहरू चाहिँ कति अग्लो अग्लो छन्। इक्सानमा नेपाली टन्नै छ भन्ने जस्तो गर्थे केटाहरू, कि छैन? यस्तो छ, सब केटाहरू काम नहोला, किनभने हामी आज अफ डे होइन नि त। आज हामी के भयो, मङ्गलबार कि बुधबार भएर होला सायद। चिज चाहिँ खानुपर्छ, कफी खानु क्या हो? कफी कुन खाने? कफी खाउँ कि के खाउँ के खाउँ के खाउँ भइरहेछ त्यहाँ। सब उस्तै छ। हजुर कफी हान्ने? कफी हाने नि हान्नु, अरू हाने नि हान्नु,
होइन।
खानु पऱ्यो। अरू पाएको कुरा नि हुन्छ नि। अरू राइसवाला, राइसवाला सेम सेम रहेछ।
हो, हामीले चाहिँ यहीँ खाने निदो गरे, किनभने बाहिर खाना हामीले मेनु चाहिँ थाहा हुँदैन त्यो रेस्टुरेन्टहरू अब थाहै नहुने क्या। त्यही भएर यहाँ सेउमा आयो अनि किन्यो। अब यहाँ तात्दैछ, तातेर खाने हो। बाहिर बस्ने त भित्रै भित्रै ठिक छ। कस्तो बवाल खाजा भने नि खाना भने नि यही हो, प्याकिङ पटक्क अब तताएर खाने होइन। यहाँ बाहिर यस्तो छ भ्यू सिनारी। ओ चिसो चाहिँ कस्तो छ यार, यो चाहिँ ट्राई गर्नु पऱ्यो। कस्तो बवाल जस्तो लागेर ल्याएको हो। ल त्यही पनि कहाँ झऱ्यो। यस बाहिर त पानी रहेछ। राइस राइस चम्चा यो के के हो, चिज यो त अर्कै छ त यार, यो त चिज जस्तै छ त, के हो?
के के लगाएको?
होइन, यो के जस्तै छ त नि, कन्डम जस्तो छ त यार।
त्यस्तै हो त्यस्तै हो।
हँ के हो, फ्री दिन्छ क्या हो यार, यो त उस्काउनु खोजेको क्या। ल ल यार, के हो क्या कोरियन खाना यस्तै हो यार। कोरियन खाना त्यही भएर हत्तपत्त म खाँदिनँ क्या, के थाहै हुँदैन के हो के हो। हामीले खाइसक्यौँ, के के खानुपर्ने सबै खाइसक्यौँ। अब हामी यता डुल्छौँ। यहाँ हेर अपार्टमेन्टहरू कति अग्लो अग्लो, क्या अग्लो अग्लो छ। कोरियाको मनपर्ने चाहिँ सफा छ अनि राम्रो पार्कहरू हेर्नु, यहाँ यत्तिको पार्क भयो भने अनि टक्क यत्तिको अपार्टमेन्टमा बसेर टक्क यत्तिको पार्क भयो भने त कति मजा आउँछ त। तर गर्मी चाहिँ अति नै गर्मी, अब पछि जाडोमा नि अति नै जाडो हुन्छ भन्छ है। अनि कति कुरा चाहिँ थाहा नभएर अलिक गाह्रो हुने, त्यही थाहा हुनको लागि हिँड्नुपर्छ, भोग्नुपर्छ भन्ने कारण नै त्यही हो क्या। त्यही थाहा हुनको लागि हिँड्यो भने चाहिँ थाहा हुन्छ, नत्र अब त्यो थाहा हुँदैन नि। गाउँमा बसेर अब मलाई पनि त्यही लाग्थ्यो, गाउँमा बस्यो अब पर गाउँमा छ अनि बाहिर निक्लिँदा थाहै छैन, केही पनि थाहा छैन, टाढा जस्तो लाग्छ। अहिले आउँदाखेरि कति नै रहेनछ। यहाँ हेर यस्तो छ। अनि यहाँ चाहिँ रेल स्टेसन, सब रेल स्टेसन कति ठुलो छ नि। यहाँ चाहिँ केटिएक्सहरू चल्छ नि त। यहाँदेखि सुवन, सोल अनि ठुल्ठुलो एरिया यहाँबाट गइन्छ। बजार डुल्दा डुल्दा हात कालो भइसक्यो, मान्छे कालो छ। अनि यता होइन, हँ
यता।
के छ, रेड लाइट छ। अस्ति हामीले झुक्किएर हामी बाटो काटेको थियौँ, तर त्यसो गर्नुहुन्न। अनि कोरियाको कानुन बवाल छ, त्यही भएर यार कालो मान्छे झन् कालो हुने भयो। आइफोनले नि गोरो निकाल्नु नसक्ने चाहिँ हामी मात्रै हो क्या। यो यस्तो कालो भइसक्यो अहिले झन्। सनस्क्रिन लाउँदा नि खासै फरक पर्दैन, कोरिया घामलाई जित्दिन्छ। यस्तो छ इक्सान चाहिँ यताबाट कता हो कता हो एकछिन चाहिँ भुलिन्छ, किनभने नयाँ ठाउँ हामी बिस्तारै घुम्दैछौँ हामी। कस्तो रहेछ त इक्सान, थाहा हुन्छ कि दाइ? हँ खानेकुराको मात्रै छ है यहाँ। ओ मसाज सेन्टरतिर छिरो क्या दाइ होला नि त यता त। हँ रहेनछ हौ मसाजीतिर। ओ मसाज सेन्टर,
मसाज ध्यान दिएर
मसाजी
मसाज गर्ने आउनु रहेछ जिउ दुखेको।
जिउ दुखेको बेला मसाज सेन्टरमा। फेरि कोरियाको फेमस हो, यो वर्ल्डमै फेमस हो मसाज सेन्टर, ब्युटी पार्लर, खानाहरू चाहिँ वर्ल्डमै पपुलर हो। त्यस्तो कुराहरू अनुभव लिएर जाने 5 वर्षमा अब त्यही हो, मान्छेले नेगेटिभ सोध्छ। पिम्पल्स आएर गाह्रो परिरहेको छ यहाँ होइन, पिम्पल्स यहीँ आएर यस्तो छ। ए घामले चाहिँ यार कस्तो मोबाइल तातेर बवाल भइसक्यो। यस्तो घाम, त्यही माथि आइफोनको त्यही हो ताताइ, त्यही माथि 15 प्रोको यस्तो तात्दो रहेछ, म छक्क परिसकेँ। बरु मेरो 8 प्लस तात्तिने त्यति, 15 प्रो म्याक्स चाहिँ बवाल तात्दो रहेछ, किन गेम पनि खेलेर होला सायद। सानो सानो पसलहरू कस्तो दामी दामी रहेछ। हँ यता चाहिँ हो है तेरिका यार, आज डुल्दा डुल्दै हामी हिँडेरै डुलिदिन्छौँ, यही त मजा छ। गाडी आउँदैछ। Iksan City Hall, Iksan City Hall, City हलको छेउमा आउँदैछ। 18 सेकेन्ड छ। गाडी आउँदैछ, यहाँ हामी घुम्दै आयो Iksan City Hall, Iksan City Hall यहाँ यस्तो छ। Iksan City। हामी चाहिँ लगभग घुमिसक्यो भन्दा नि हुन्छ। लाइक चाहिने ठाउँमा अब त्यति साह्रो यस्तो वाउ सिनारियो छैन, थाहा छैन। मेन सहर घुम्यो, अलिअलि के के खायो, त्यही हो, त्यति हो होइन। अनि यस्तै छ, बेलुका भए चाहिँ नजरिया बवाल थियो होला। कोरिया यस्तै हो हेर, जता गयो नि बिल्डिङै बिल्डिङ हो कोरियाका। खासै त्यस्तो रमझम भन्ने कुराहरू भनेको त्यस्तै हो, रमाइलो भेट्यो भने मेक्चु खाने चाहिँ रमाइलो हो, नत्र त्यस्तै हो। मैले चाहिँ अब छाता नि छैन, छाता नलिएको कारण चाहिँ अब झन् कालो हुने भयो, सम्भावना धेरै छ। म अब नचिन्ने हुन्छ आजबाट झन्। हात त्यत्तिकै कालो भइसक्यो, अस्तिको कालो गएकै थिएन, त्यही कालोले आज मलाई झन् बवाल बनाउने छ कालो। फर्किने कुराहरू चाहिँ भइसक्यो, अब हामी स्टेसनमा जान्छौँ अनि फर्किन्छौँ। अहिले वेटिङमा छ जेब्रा क्रसिङ, यहाँ रातो देखिरहेछ, यहाँ नबोल्नेसम्म हुँदैन। यस्तो छ, यस्तो छ। नेपालमा हो भने चाहिँ अब क्रस गरिसक्थ्यो गाडी नआउँदा नि, तर यहाँ चाहिँ क्रस गर्नु मिल्दैन, किनभने रुल is rules. गाडी नआयो भने फरक पर्दैन, गाडी आएन भने रोकिनै पर्छ क्या, जति जे जे भए पनि। त्यो कुराहरू चाहिँ पालना गर्नुपर्छ। जुन देश गयो नि हामी सभ्य रहेछौँ मान्छे, हामीलाई रुल नभएर रहेछ जस्तो लाग्छ। हामीले यहाँ आएर पालना गर्न सक्छौँ भने नेपालमा पनि सक्छौँ। अब लागु छैन त्यस्तो कुराहरू, अलिक दुःख लाग्छ त्यस्तो कुराहरू हुँदा। अनि त्यही हो, गर्मी छ, आजको दिन यसरी नै गयो। अब जान्छौँ फेरि ट्रेनको स्टेसनमा, यस रेलको टिकट काट्नुपर्छ, जान्छौँ। जाउँ अब हामी सक्षम छौँ। अब अर्कोचोटि आउँदा त म फिक्स हो, एक्लै नै आउनु सक्छु। अब यहाँ चाहिँ जे किनेर खाँदा नि हुन्छ, पैसा लाउने किनेर खाने हो भने चाहिँ यता यस्तो छ। यहाँबाट चाहिँ कति शीतल छ यार, बाहिरभन्दा त आनन्द छ नि। अनि यहाँका मान्छेहरू सब गोरो गोरो छ, हामी चाहिँ काला काला। स्टेसन चाहिँ यस्तो छ, यहाँ चाहिँ काट्नुपर्छ। यहाँ दाइले चाहिँ यहाँ टिकट काट्दै हुनुहुन्छ, यहाँ म चाहिँ यहाँ बसिरहेको छु। अनि के हो, टिकट आफैले काट्दा नि हुन्छ, यहाँ आफैले काट्दा नि हुन्छ होइन। तर अब सके सक्दैन भने यता चाहिँ सेल्फ काट्नुभन्दा होइन, जान्दैन भने ठ्याक्कै यहाँ भन्यो यिनीहरूलाई भन्नुपर्छ, यिनीहरूले सबै डिटेल निकालिदिन्छ अनि कतिजना भनेर काटिदिन्छ। त्यही हो, त्यही हो। बवाल चाहिँ बवाल छ भने कस्तो बवाल छ क्या स्टेसन यहाँ, किनभने धेरै ठुलो छ नि त। कति बजेको दाइ? 2:58। अहिले कति बज्यो?
2:30।
ए सिक्का चाहिँ कति धेरै आउँछ यहाँ। बल्ल चाहिँ कोरिया आएको जस्तो फिल भएन नि दाइ, अझै भर्खर चाहिँ होइन, यहाँ धेरै मान्छेहरू छ, क्राउड छ, अनि यताउता छ होइन, त्यही भएर चाहिँ अलि बल्ल चाहिँ आएको जस्तो हो लागिरहेछ। अब अझै एक घन्टा पर्खिनुपर्छ हामीले। त्यो ट्रेन पर्खिनलाई चाहिँ लास्टै टाइम लाग्ने रहेछ। त्यही हो, अरू त केही छैन। यहाँ हेर माहौल यस्तो पर्खिरहेको छ, यस्तो छ। बल्ल चाहिँ कोरिया आएको फिल भइरहेछ। नत्र त धानबारीभन्दा केही देख्दैन थियो, त्यही भएर। अब चाहिँ 9 नम्बरमा जानुपर्ने हुन्छ, यताबाट एक्जिट छ, अब यताबाट जाँदा नि हुन्छ कि कता हो, टन्नै छ त। 7, 8, 9, 10 त्यही हो कि हामी अघि आएकै बाटो। योङसान सुवन, यताबाट सुवन जान्छ केटिएक्स होइन, हाम्रो चाहिँ त्यो केटिएक्स होइन, बुलेट ट्रेन यहाँबाट। दाइ कता हो? होइन नि त्यो 887 सुवन सनसान सुवन होइन, केटिएक्स भन्थ्यो त। ओ रेल योङसान 6 नम्बर भने होइन, 6 नम्बर ऊ त्यहाँ छ, 6 नम्बर ऊ कति झुक्किन्छ भने कहाँबाट जाने जाने। अनि त्यही हो, खानुनको 6 नम्बरबाट भने होइन, यहाँबाट जानुपर्ने हुन्छ। रेल चाहिँ हाम्रो चाहिँ यस्तै हो, तर केटिएक्स चाहिँ डिफ्रेन्ट हुन्छ, यता केटिएक्स चाहिँ डिफ्रेन्ट हुन्छ। यो चाहिँ गाउँतिर जानेहरू हुन्छ, केटिएक्स चाहिँ सहरमा जाने हो, बुलेट ट्रेन। ओए कस्तो खतरा कुद्छ होला।
र पनि यो पनि राम्रै छ, कस्तो बवाल होइन। जे किनेर खाँदा नि हुन्छ होइन। यहाँ नोट राख्ने, टक्क नोट राखेर ऊ त्यहाँ तल आउँछ, टिपेर खाने। ए कभरले रहेछ खासमा मेरो राम्रो नभएको, भिडियो क्वालिटी गवार भएको नराम्रो भएको चाहिँ कभरले रहेछ। हामी दुईजना दाइ र म मात्रै हुन्छ अहिले चढ्ने बेला, उताबाट आउँदा नि दुईजना मात्रै थियो क्या। अनि किनभने गाउँतिर खासै नहुँदैछ मान्छे। अनि पारिपट्टि हेर्नुपर्छ कति धेरै छ क्या। यताको नि अघि टन्नै थियो केटिएक्स चढ्ने, थानुनको चढ्ने ठाउँ। हँ? किन आउँछ होला? यो चाहिँ हो भने त बितायो नि फेरि, हामी त घुम्नुपर्छ ऊ त्यहाँबाट यस्तो आउँछ होला। हो नि त, एकसान योङसान ऊ मुगुङ भयो भनेको। हो नि, त्यही जस्तो लाग्यो म चाहिँ। चढ्नु पर्ने 6 नम्बर, उल्टो गएर गाडी यहाँ हेर, हामी 3 नम्बरमा जाँदैछौँ, 4, 5, 6, कति धेरै त पर। हामी अहिले ठ्याक्क सचन स्टेसन आइपुग्यौँ, सचन 1। अनि यहाँबाट चाहिँ गाडी चढेर जानुपर्ने हुन्छ। हामी चाहिँ झन्डै ट्रेन छुट्याएको थियो, यतापट्टि आएर चढ्नु पनि उतापट्टि गयो। 2 मिनट थियो, एउटा अङ्कलले ट्याक्क टिकट हेरेर हामीलाई पुरा त्यो उतापट्टि जा भनेर कुद्दा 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 धन्नै। अनि चढ्नु त चढेँ, नम्बर क्याप 1 चढेर 6सम्म हिँड्दै गयो, पुरा शाहरुख खान जस्तो, शाहरुख खान जस्तो हिँड्दै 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 पुरा सिमरन पर्खी पर्खी भन्दै गयो। तर पनि हामी आइपुग्नु पऱ्यो। अब यहाँबाट बस चढेर जानुपर्छ। पर्खिनु चाहिँ लास्टै टाइम लाग्ने, अझै आधी घन्टा छ। यहाँ चाहिँ आफैले किनेर खाने हो। अनि के खाने यहाँ चाहिँ? ए कता हो? वाइट यहाँ तल ओ कता हो? त्यहाँ खुद्रा पैसा आमा कति धेरै त नि, कति आयो? 300 रुपियाँ। यहाँ हेरेर पैसा लाउने, यहाँ थिच्ने, तल आउँछ। अब खाने बस्ने के गर्नु, आधा घन्टा छ अझै गाडी कुर्नलाई। अनि हिँडेर धेरै कुराहरू एक्सपिरियन्स हुन्छ, धेरै कुरा जाने हुँदैन हामी, अब नेपालमा छैन, त्यही भएर खासै त्यस्तो डराउनु पर्ने कुरै छैन। अनि जे आउँछ त्यही सिक्ने हो क्या। हेर्नु सेल्फ स्टोर हो अरे, जे आउँछ त्यही सिक्ने हो, सबैले जाने हुँदैन, त्यही भएर। चियर्स। मामको बवाल छ जस्तो अब खाने हो। चलाएको छैन नि मेरो त अब। ओ ए हामी सचन आइपुग्यो होइन, हेर्दा हेर्दै सचनमा आइपुग्यो। अब फेरि अर्को बस चेन्ज गर्नुपर्ने हुन्छ यहाँबाट। कता भन यस्तो छ सचन पो, बरु सचन पो राम्रो छ। हँ कता भने छिटै जानुपर्छ जानु त। बरु सचन पो राम्रो छ रहेछ, चटक्क छैन हो भने। अरू हेर्दा भन्दा सानो छ तर राम्रो छ क्या यहाँ अरूभन्दा चाहिँ। हाम्रो सचन राम्रो छ यार। मेरो क्यामेराको कभरले रहेछ, क्यामेराको कभर लगाएन भने बिग्रिन्छ होइन, जसरी जे जे गरे नि। अनि त्यही हो, सचन अति राम्रो लाग्यो मलाई। हेर माडहरू कस्तो राम्रो छ। अनि उता चाहिँ झ्याङ्ले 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 के खालको देख्दा मात्रै ठुलो, तर त्यस्तो बनिएको छैन क्या। अब सचन आयो, एकछिन बस्छु यहाँ है गर्मी, त्यसपछि हामी फेरि जान्छौँ। अब चाहिँ घर जानुपर्छ एक तरिका। साइकल बिचरा त्यहाँ छ, दिनभरि घुम्दा नि त्यहीँ बसिरहेको हुन्छ। अनि अब हामी के के किन्छौँ जान्छौँ। यहाँ ड्रोन हेर यार, यो ड्रोन बबाल छ। हामी के के किन्छौँ अनि हामी जान्छौँ। पुग्नु लाग्यो घर, घुम्यो अझै जस्ट ट्रेन चढ्यो। अहिले चाहिँ म आएर पुरा रेस्ट गरिरहेको छु, नुहाएँ धोएँ सबै गरेँ अनि लास्टै थाकेको छ। आजलाई भिडियो यति नै। मेरो भिडियो क्वालिटी घट्नुको कारण, धमिलो आउनुको कारण चाहिँ कभर रहेछ। कभर नलाई चाहिँ क्यामेरा जान्छ भन्ने डर छ, त्यही भएर कभर लगाएको थियो, कभरको कारण रहेछ। सबै भिडियो खिचिसकेपछि थाहा भयो। त्यस्तै अर्कोचोटिमा दामी सुधार्ने कोसिस गर्छु। आजलाई भिडियो यति नै, बाई।